दर्शकबिन, यतिखेर हामी तपाईलाई काठमाडौँ जिल्ला अदालतको यो परिसरबाट देखाइरहेका छौँ। दुर्गा प्रसाईं मिठो मुस्कानसहित यतिखेर देख्न सक्नुहुन्छ। प्रहरीले हातमा हटकडी लाए पनि यतिखेर दुर्गा प्रसाईं मुसुक्क मुस्कुराउँदै यतिखेर क्यामेरातिर हेर्दै मुसुक्क मुस्कुराइराख्नु भएको छ। जिल्ला अदालत काठमाडौँको परिसरमा करिब दुर्गा प्रसाईलाई 1.5 घण्टा राखियो र म्याद थपको लागि यहाँ ल्याइएको थियो भने दुर्गा प्रसाईको समर्थकहरू पनि यहाँ आउनु भएको छ। यो विषयमा के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। दर्शकबिन, हामीसँग रहेर भिडियो हेर्दै जानुहोला।
महावीर योद्धा हो, हो दुर्गा।
हो बाघ हो दुर्गा, स्याल फ्याउरो होइन, जङ्गबहादुरै हो।
बाघ हो, बाघ, बाघ हो, होइन जङ्गे हो, जङ्गबहादुर हो।
आउन पर्यो नि, बस्न सक्न पर्यो नि, अनि भागेर चाहिँ अनेक विधिको लागू गर्ने, शासनको लागू गर्ने।
दुनियाँलाई मारेर 10 चोटि प्रधानमन्त्री भइसक्यो। त्यो गुन्डा, त्यो गुन्डा हो।
ठगहरू।
सुन्नु, बालेनलाई पनि हो।
बालेनलाई पनि छोड्दैनन्। बालेनलाई के गल्ती गरेर त्यस्तो बालेनले?
ए कहाँ गल्ती गर्नै पर्दैन नि डाकाहरूलाई।
दुर्गा प्रसाईलाई काठमाडौँ ल्याउँदाखेरि प्रहरीले लुकाएर छोपेर लगे भन्दै यतिखेर किन सरकारले दुर्गा प्रसाईलाई यस्तो व्यवहार गरे भन्दै समर्थकहरू रिसले आगो हुँदै सडकमा निस्केका छन्। दुर्गा प्रसाईले झापाको एयरपोर्टमा पनि भनेका छन्, म आफै आत्मसमर्पण गरेको हो, यो आन्दोलन तस्करहरूको विरुद्ध हो भनेर दुर्गा प्रसाईले बोलिराख्दाखेरि यतिखेर काठमाडौँ ल्याइएको दुर्गा प्रसाईलाई जसरी प्रहरीले लुकाएर लग्यो, अहिले त्यो विषयले सामाजिक सञ्जाल तातिरहेको बेला फेरि दुर्गा प्रसाईका समर्थकहरू सडकमा निस्किन थालेका छन्। दुर्गालाई यो सरकारले गरेको व्यवहार ठिक छैन भन्दै दुर्गा प्रसाईका समर्थकहरू आगो हुँदै सडकमा निस्किसकेपछि यतिखेर माइती घरबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, जसरी दुर्गा प्रसाईं समातेर काठमाडौँ ल्याएको छ, पछिल्लो समयको घटनाक्रम हेरिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै लेख्नुहोला भन्दै यहाँ आउनुभएको जनताहरू के भन्छन् त उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
दुर्गा दाईलाई यदि रिहा गरेन भने हेर के हुन्छ, त्यसलाई हामी छोड्छौँ। यदि खुबी छ भने आइज, हामी कहाँ आइज, छोड्दैन हामी।
प्रधानमन्त्रीलाई छोड्नुहुन्न?
को प्रधानमन्त्री हामी चिन्दैनौँ।
हामी चिन्दैन त्यो
केपी शर्मा ओलीज्यू,
को प्रधानमन्त्री?
राष्ट्रघाती प्रधानमन्त्री, हामी चिन्दैनौँ।
खड्ग प्रसाद, के भन्नुहुन्छ त? प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले खुब गाली गरिराख्नु भएको छ यहाँ,
डाका हो, जुत्ता हानेर लखट्नुपर्छ त्यसलाई।
त्यो केपी ओली पनि आउनु पर्यो। यो पुलिस प्रशासन को हो? हामीलाई हान्न पाइँदैन। यदि हामीसँग खुबी छ, तिमीहरू पनि त्यो तिमीहरू गोली गट्टा राखेर आऊ, हामी पनि खाली हात आउँछौँ अनि लडौँ ल आऊ, फाला सबै तिमीहरूको त्यो, हामी लड्छौँ। तिमीहरूको नि साधन नल्याऊ, हामी पनि ल्याउनु, कसले ठेल्न सक्छ हामी ठेल्छौँ। ल आऊ तिमीहरू आऊ। दुर्गा दाईलाई यदि रिहा गरेन भने हेर के हुन्छ। यदि सच्चा देशको पुलिस प्रशासन हो भने त्यो चोर नेताहरूले गरेको तिमीहरूले किन लागू गर्छ? तिमीहरूको वर्दी फाला, आऊ देश जोगाऊ, दुर्गा दाईलाई निकालौँ। हामी सबै सर्वहारा वर्ग, हामी सबै एक हौँ, होइन भने तिमीहरूको गोलीसँग हामी डराउँदैनौँ। आऊ खाली हात आऊ, हामी खाली हात आएका छौँ, हाम्रो हातमा केही छैन, हामीसँग केही छैन होइन।
हाम्रै दाजुभाइ हो पुलिस पनि, हाम्रै दाजुभाइ हो, हाम्रै छोरा
किन यति साह्रो तात्तिनु भएको, किन रिसाउनु भएको?
हामी होइन किन तात्तिँदैन?
भन्दैमा अर्काको घरमा, यहाँ सुन्नुहोस् भाइ, अर्काको घरमा भर्याङ शैली गुन्डा शैलीमा गएर त्यसरी मान्छे तान्ने हो।
आज दाई थिएन भने हामी झुन्डेर मर्ने अवस्था हुन्थ्यो, म मात्रै पनि होइन होइन। तर हामीले दाईलाई कसरी राखेका थियौँ, हिजो हाम्रो दाईलाई कालले लुटेर लैजाए, जिउँदो लास लगेको छ, हामी छोड्दैनौँ।
अर्काको घर खोलेर
तपाईँहरूलाई भेट्न दिएन आज हिरासतमा, दिएन।
हामीलाई भेट्न दिएन, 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 दिएन।
किन दिएन तपाईँहरूलाई भेट्न?
लुटेराहरूले लुटेर लगेको नि, लुटेर चोरहरूले हामी नभए मौका पारेर चाहिँ लुटेर लगेको छ। या नेता हो या केपी ओली, आइज हामी कहाँ आइज, आउन पर्यो नि, बस्न सक्न पर्यो नि, अनि भागेर चाहिँ अनेक विधिको लागू गर्ने, शासनको लागू गर्ने। त्यसलाई हामी छोड्छौँ। यदि खुबी छ भने आइज, हामी कहाँ आइज, छोड्दैन हामी।
प्रधानमन्त्रीलाई छोड्नुहुन्न?
को प्रधानमन्त्री हामी चिन्दैनौँ।
हामी चिन्दैन त्यो राष्ट्रघाती
केपी शर्मा ओलीज्यू,
को प्रधानमन्त्री?
प्रधानमन्त्री, हामी चिन्दैनौँ।
खड्ग प्रसाद ओलीज्यू
हाम्रो प्रधानमन्त्री होइन,
हामी छैन,
होइन,
होइन, चिन्दैनौँ
छैन, होइन,
नेपालको प्रधानमन्त्री हुनुहुन्छ नि उहाँ,
हामी, प्रधानमन्त्री होइन।
होइन, हामी चिन्दैनौँ।
चिन्नुहुन्न?
जब देशमा अशान्ति बनाउने, जसले काम गर्छु भने त्यसलाई थुन्ने, घरमा लगेर भर्याङ हालेर लुटेर शैलीमा लिएर आउने,
त्यो दुनियाँको छोरा छोरी मारेर प्रधानमन्त्री हुने त्यो दुनियाँ चोर गुन्डा, त्यो लुटेरा,
पानी दिनुहोस् दिदीलाई,
होइन, लिएर
त्यो
पानी दिनुहोस्
आउने, अनि त्यसलाई चाहिँ हामी हाम्रो दाइका हामीलाई पुर्याऊ
लुटेरा, त्यसलाई हामी प्रधानमन्त्री मान्छौँ। त्यो प्रधानमन्त्री हो।
पानी खानुहोस्।
नत्र भने हामी इज्जती हो भरे, होइन भने केपी ओली सधैँ अमेरिकामा बस्छ कि नेपाल आउँछ, हामी पनि हेर्छौँ कि होइन।
त्यो प्रधानमन्त्री भएदेखि देशमा यस्तो हुन्थ्यो, देशमा आगो बल्थ्यो। त्यो कहाँको प्रधानमन्त्री हो? दुनियाँलाई मारेर 10 चोटि प्रधानमन्त्री भइसक्यो। त्यो अपुत्रो चोर, त्यो गुन्डा, त्यो गुन्डा हो,
दुनियाँ ठगहरू
होइन, तपाईँहरूलाई नि लग्ला है, फेरि हिरासतमा लग्ला,
गुन्डा हो। जान्छु,
हामीले होइन लैजाऊ,
मन परी बोल्यो भनेर दुर्गा प्रसाईलाई लगिसकेको छ।
जान्छु, हामी बस्छौँ, मेरो परिवारै लैजाओस्,
हामी दुर्गा दाई हौँ, हामी दुर्गा दाई हौँ। दुर्गा दाई त्यहाँ भने हामी पनि दुर्गा दाई हौँ।
बस्छु, बुझ्नुभयो?
दुर्गा दाई मरेको ठाउँमा हामी मर्छौँ होइन। हामी असत्यलाई साथ कहिले दिँदैनौँ भाइ होइन।
गुन्डा हो, गुन्डा हो।
आउनु केपी ओली आउनुहोस्, हामीसँग वार्ता गर्नुहोस् होइन, हजुरले राम्रो गर्नुहोस् न।
अनि
देश र जनतालाई खुसी बनाएको सत्ता पाइन्छ त होइन।
होइन, कतिपयले के भन्यो भने दुर्गा प्रसाईं डरपोक रहेछ, भङ्गेराको
प्रधानमन्त्री भएर के गरौँ?
छैन, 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 होइन, होइन, होइन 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 होइन, त्यो
मुटु लिएर आएको रहेछ, भोटे लाएर बसेको भित्र भनिरहेछ नि कतिपयले।
लाएको छैन,
होइन, कहिले पनि होइन।
ठ्याक्कै भन्नुहोस्।
दुर्गा दाई कहिले पनि डराउनुहुन्न, म आउँछु भन्दै हुनुहुन्थ्यो।
लाएको छैन।
हामी त्यहाँ ज्ञापन पत्र बुझाउनु गएको बेलामा पारेर उनीहरूले लुटेर शैलीमा लुटेर लिएको, हामीसँग डराएर
मौका पारेर लगेको
षड्यन्त्र भएको हो दुर्गा प्रसाईमाथि।
षड्यन्त्र भएको हो। केटा दाजुभाइ कोही आउँदैनौँ, हामी दिदीबहिनी आउँछौँ, हामी महिला छोरी चेलीहरू आउँछौँ। यदि दुर्गा दाईलाई रिहा गरेन भने हामी छोड्नेवाला छैनौँ भाइ, छोड्दैनौँ, हामी छोड्नेवाला छैन।
लडाउनु पर्ने त्यसलाई। को प्रधानमन्त्री? यो देशमा प्रधानमन्त्री छैन। कुनै ठाउँमा रोजगारी गर्दाखेरि पनि हामी रोजगारीबाट निक्लेका छौँ।
दुर्गा प्रसाईलाई यदि छोडेन भने केपी ओलीलाई अप्ठ्यारो पर्छ पर्छ पर्छ।
यो प्रधानमन्त्री
हस्,
भएर के गरौँ,
मैले चाहिँ ठोकुवा दिएँ भाइ।
धन्यवाद दिदी। हस्, thank you so much.
के गरौँ?
हो, thank you so much.
हामी जस्तो मान्छेलाई कुनै ठाउँमा रोजगारी गर्दा नि रोजगारीबाट निकालिएको छ भनेपछि यो प्रधानमन्त्री भएर के गरौँ?
हो
आउनुहोस् यता। केपी ओलीले के गरौँ?
हो
को प्रधानमन्त्री चिन्दैनौँ हामी। यो नेपालमा प्रधानमन्त्री छैन, यहाँ छैन।
सर्वहारा वर्गलाई हेरेन नि त्यसो भए केपी ओलीले।
हेरेन हेरेन, यो भनेको गुन्डा हो, गुन्डा हो। सुन तस्करी, बलात्कारी, यो सरकार।
ओहो, तपाईँले त प्रधानमन्त्रीज्यूलाई धेरै थोप आरोप लगाउनु भयो त फेरि तपाईँलाई गाह्रो पर्ला है।
परे म जान्छु, म गएर बस्छु, के गर्छ गरोस्, म जान्छु।
हो,
मैले पीडा भएको छु, मैले गरेको रोजगारबाट पनि यो सरकार थियो भने किन निक्लिनु पर्थ्यो?
लाउरे त किन यो बा पहिला होइन मेयर साहबले यो भ्रष्टाचारलाई सेकाउने लाउरे भन्थे, त्यही बोकेर आउनु भएको त सेकाउने हो, यसले टेक्ने हो होइन?
होइन, यो त बुढो मान्छेले टेक्ने कुरो हो यो। रेङ्गटा लाग्छ, यसो नभए ढल्छु नि त म।
ज्येष्ठ नागरिकलाई टेकाउने, भ्रष्टाचारलाई सेकाउने भन्थे नि बालेन शाहले यो लाउरेले।
त्यो पनि हो, बालेन शाहलाई पनि पढ्नु खोजेको छ अरे। ल हेर त अब यहाँ कस्तो अचम्म यो देश।
षड्यन्त्र
जसले राम्रो काम गर्छ उसलाई पक्रिन्छ। म त्यो दीपक खड्का भन्ने 8 करोड कतिमा पैसा नतिरेर मन्त्री भएर बसिरहेछ, त्यसलाई समाउँदैन।
हो।
त्यो गणेशमानको छोरो त्यत्रो चाहिँ बाल सङ्ग्रह खाने त्यसको दिदी समर्थन बसिरहेछ, त्यसलाई पक्रिँदैन।
अँ अँ
हेर्नु यो के भन्नु यो देशलाई।
होइन, अझै पनि हामी जस्ता युवाहरू, तपाईँ जस्ता ज्येष्ठ नागरिकहरू केपी बा I love you I love you भन्न छोड्नु भएको छैन नि फेरि।
अहिले त अलिक कम भयो जस्तो छ, खै अहिले त्यति सुनेको छैन।
कम भयो
अहिले खै त त्यो क्याब दिर्थ्यो एउटा कि क्याब लगाएको देख्दिनँ म, छ त क्याब लगाएको कसैले।
हो। अँ
अब अनि त्यसले पनि छोडिसकेको जस्तो छ त्यसलाई। एकदमै भइसक्यो भने अझ पनि यो नेपाली मुजी त के गर्नु, मान्छे नै होइन जस्तो भइसक्यो। म त यी नेपाली देख्दै रिस उठ्छ जम्मै हाते सालेहरू उठ्नु पर्दैन जुरुक्क अत्याचार भएपछि।
बालाई रिस उठिसक्यो, लाटो रिस।
त्यहाँ आन्दोलन भयो भने अगाडि चाहिँ म जान्छु, हाने महिला हान्न, म मरेँ भने त कमसेकम महिनाको 2-3 हजार तलब त्यो त पाउँदैन, रोज जोगिन्छ।
हो
युवा किन मार्छ, मलाई मार भन्नु जाने म हो।
हो, मर्न तयार तपाईँ देशको लागि।
मऱ्यो त हेर्ने के भयो त, 80 वर्ष लाग्न आँटिहाल्यो, अब कति बाँच्ला र।
हो
हामी त दिन कटायौँ भाइ, म त खुसी छु, तिमीहरूलाई पो गाह्रो छ।
हो, खुसी हुनुहुन्छ? गाह्रो छ हामीलाई बा।
अलदिनमा यो अमेरिका र साउथतिर चाहिँ नजानु नि फेरि।
हो,
अब यो बाँच्न मुस्किल तिमीहरूलाई त, तिमीहरूको जिन्दगी सिँगै छ।
के भन्नुहुन्छ त अब अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्रीज्यूले यो ठ्याक्कै भिडियो हेर्ने भने के छ?
राजीनामा गर भन्छु म यहाँबाट, राजीनामा गर, अब त्यहाँ बसेर राजीनामा गर, पठाइदिइहाल। त्यो त्यहाँबाट त्यो भत्ता सत्ता खान पाउँदैन, आउँदाखेरि आफ्नो प्लेन खर्च गरेर आउनु, सरकारी खर्च गर्न पाउँदैन त्यहाँ।
हो
दुर्गा प्रसादले त भनेकै छ नि, मलाई पक्रिनु पर्छ भने कैयौँ दुर्गा प्रसाद पक्रिन्छ भन्छ, तपाईँहरू सबै दुर्गा प्रसाद हुनु पऱ्यो नि।
हो
कतिले पक्रिन्छ त्यसले?
अँ
त्यो एउटालाई पक्रेर कति पक्रिन्छ?
अँ हो
तराईतिर उत्तिकै छन्, गाउँतिर उत्तिकै भइसके, यहीँ पनि छन् होला थुप्रै।
अँ अँ
त्यस कारणले दुर्गालाई पक्रेर डराउनु पर्दैन, तपाईँ हामी छौँ नि त यहाँ, हामीलाई पनि जानु पऱ्यो नि।
अँ
त्यस कारणले मेरो भन्नु यति हो, प्रचार चाहिँ गरिदिनुहोस्।
हो,
तर यो आन्दोलन यहाँ होइन, अब नेता कहाँ जानुपर्छ, के अरे
सिंहदरबार बालुवाटार जाने, अब
सिंहदरबार जाने होइन, सांसदको घरमा।
संसद भवन जाने। अँ होइन, देशको लागि जनताको लागि भनेर जसरी दुर्गा प्रसाईले आवाज उठाइरहेको थियो, तपाईँहरूको होइन अभिभावक नै हो नि उहाँ होइन? आज भित्र हिरासतमा हुनुहुन्छ, तपाईँहरूलाई नि भेट्न दिएको छैन, यहाँ आन्दोलनमा रिहाई गर भनेर मात्र हुन्छ त भन्दैछन् क्या जनताले। के गर्नुहुन्छ अब?
अब के हुन्छ अब परिणामले बताउँछ, बताउँछ, ठ्याक्कै बताउँछ।
हो, परिणामले बताउँछ। ठ्याक्कै भनिदिनुहोस् के हुन्छ, ठ्याक्कै भनिदिनुहोस् के हुन्छ।
ल ठ्याक्कै आगो हुन्छ, अब आगो बल्छ।
आगो बल्छ देशमा,
ए फरकै छैन, फरकै छैन।
फरकै छैन। षड्यन्त्र भयो तपाईँहरूको अभिभावकमाथि, दुर्गा प्रसाईमाथि।
केपी शर्मा ओलीले साह्रै षड्यन्त्र गरेर लहर हालेको छ।
हो होइन, केपी ओलीको केही दोष छैन भन्छ नि त कतिपय जनताहरूले।
हो, कसले? झोलेहरूले भन्दैनन्, हामी भन्छौँ नि, मर्दाको छोराहरूले भन्छौँ नि हामी,
भनेपछि जति पनि भनिरहेको छन् ती झोले हुन्, जनताहरू पक्षमा छन् दुर्गा प्रसाईको।
झोले हुन्। एमालेका पनि राम्रा छन् मान्छे, नभएको होइन।
हो
केपी शर्माका गुट छ नि झोलेहरू, तिनले मात्रै हो।
हो, दुर्गा प्रसाईको लागि तपाईँहरू जेल जान तयार?
जानलाई त आएको त नि।
किन भावुक हुनुभयो? आँखाबाट आँसु रसायो।
सुन्नुहोस्, युवा हामी त अब वृद्ध भइसक्यो, बुझ्नु भएन। अब यिनले गर्छु भनेर यिनले गर्दै गर्दैनन्, गएको कहाँ गर्छन् यिनले।
गरेनन्?
यी फटा मान्छेहरूले गर्छन् भने यिनलाई त पिण्ड खुवाउनु पर्ने हो, पिण्ड तर्पण ताम तर्पण ताम तर्पण ताम गरेर केपी शर्मा ओली, शेरबहादुर देउपा होइन, के गर्दा यिनले भने केही गरेनन्।
केही गरेनन्। लोकतन्त्र गणतन्त्रको लागि जनयुद्धको लागि के के गरे भन्नुहुन्छ उहाँहरूले?
अब केही गरेनन्। अब थुन्ने को को भनौँ, ठ्याक्कै भन्यो, दुर्गा प्रसाई पहिला एक नम्बर, दुई नम्बरमा रवि लामिछाने, सुन्नुहोस्,
भन्नुहोस्, ठ्याक्कै नाम भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्। एक नम्बरमा थुनिसक्यो। पक्राउ पुर्जी जारी भयो भनेर हिजो हल्ला चलिरहेको थियो।
तिन नम्बरमा बालेन, सुन्नु, बालेनलाई पनि हो।
बालेनलाई पनि छोड्दैनन्। बालेनलाई के गल्ती गरेर त्यस्तो बालेनले?
ए कहाँ गल्ती गर्नै पर्दैन यी डाकाहरूलाई, एउटा एउटा चाहिँ यसो बनाए यसो बनाए थुन्ने हो यिनको, बालेनलाई पनि हो भइसकेको छ।
हो, बालेनलाई पनि थुन्ने षड्यन्त्र भइसकेको छ।
त्यसपछि राजेन्द्र लिङ्देनलाई पनि थुन्ने हो, हेर्नुहोस्।
हो,
त्यसपछि मनोज साहुकारहरू पनि खारखार गर्छ नि, अघि भनिसकेँ, अभिनय तिनलाई पनि थुन्ने हो।
अभियन्ताहरू तपाईँहरूलाई पनि थुन्ला, हामीहरू समाचार बनाउनेलाई पनि थुन्ला।
थुनोस् नि त, थुनोस् थुनोस्।
अब को बाँकी रहन्छ त देश?
यिनै चोरहरू बाँकी रहने भने अब हुन्, यिनलाई डढेलो लगाएर लखट्ने हो, लखट्ने।
लखाड्नुपर्छ। के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईज्यूलाई भित्र के भन्न चाहनुहुन्छ? हिरासतमा हुनुहुन्छ, अलिकति डराएको जस्तो छ भनिराख्नु भएको छ कतिपयले।
दुर्गा प्रसाई ए को
भङ्गेराको छाती लिएर भित्र बोटे ताल्दा लाएर बस्ने दुर्गा प्रसाई डरपोक रहेछ भने कतिपयले।
दुर्गा महावीर योद्धा हो दुर्गा, बाघ हो, बाघ हो होइन, जङ्गे हो, जङ्गबहादुर हो।
हो, बाघ हो दुर्गा, स्याल फ्याउरो होइन, जङ्गबहादुरै हो।
अरू सुन्नुहोस्, हुन अरूलाई मैले आक्षेप लगाएको होइन, होइन, तर ऊ सरको यहाँ कोही पनि जिउँदो पुरुष छैन, ल छैन छैन।
छैन छैन। के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई? तपाईँहरूले खुब गाली गरिराख्नु भएको छ यहाँ
डाका हो, जुत्ता हानेर लखट्नुपर्छ त्यसलाई, त जुत्ता हानेर हो लखट्ने हो।
हो। होइन, तपाईँहरूले नि बोलिराख्दाखेरि तपाईँलाई नि खराब धरा पार्ला, डर लाग्दैन तपाईँहरूलाई?
ल पार हो नि त भने हामी जाने भने के कस्तो कुरा अरे, अहिले जाने, ल ल जाने।
अहिले जाने। यो आँसु चाहिँ कसको लागि हो? यो आँसु देश र जनताको लागि हो कि दुर्गा प्रसाईको लागि हो कि?
देश र जनता हेर्नुहोस् बाबु, देश र जनताको लागि यो हामीहरू आएको कसरी भने, हामीहरूको न त ब्याङ्कमा पैसा ऋण छ, न बिहान बेलुका खानालाई नपुग्छ, सुन्नुहोस् होइन, यही जनताको लागि आएको हामी, सुन्नुहोस्।
हो हो
दुर्गाले नि यही जनताको लागि गरेको छ, सुन्नुहोस् है। अब त्यो राजेन्द्र लिङ्देनले पनि आमाको रगत भनेको छैन, उसले पनि होइन खाएको छैन, सुन्नु, खाने यिनै चोर हुन् भने क्या, सेरेको झोलेहरू चाहिँ माथि ग्रुप कतिजना छन्, केपीका झोलेहरू यति हो।
हो। होइन, माओवादीले त के छ, माओवादीको कुरा गर्नु भएन। तपाईँ माओवादीको को कार्यकर्ता हो कि क्या हो त?
माओवादी होइन, माओवादी माओवादी पनि खान्छन्, खाएका छन्, त्यहाँ पनि झोले ग्रुप छ नि, झोले माथि केन्द्रमा ती हुन् सबैजना।
ए काका छ। हो, अब देश बनाउने कसले हो?
सुन्नु, अब देश बनाउने यी युद्ध आएर लहर थुने खान् नि, देश बनाउने यिनीहरूले हो, बनाउने हो।
अब देश कसले बनाउँछ? दुर्गा प्रसाईले देश बनाउँछ। ढुक्क हुनुहुन्छ?
ढोक्क छ, मलाई विश्वास छ।
ल हुन्छ, धन्यवाद।